हेलो
बिदाई गरियो।
साथीहरू, आज चाहिँ यहाँ मेरो गाउँमा एकजना बोजू बित्नु भएको थियो। उहाँको हाम्रो तामाङ संस्कार अनुसार, बौद्ध धर्म अनुसार घेवा कार्यक्रम सकिएको छ। त्यो भिडियोहरू हालेको छ, हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद। यो गाउँ चाहिँ हाम्रो हो है, मेरो गाउँ हो। यस्तो छ मेरो गाउँ। अनि यहाँ यस्तो जङ्गल छ, अनि यस्तो बाटो छ, अनि यहाँ छोरी हिँड्दैछ। कहाँ जान्छ छोरी? सिरानी, सिरानी, सिरुवानी होइन। यहाँ बोजू पनि छ। हामी किन जाने भन त सिरुवानी? घेवामा जाने। एकजना बोजू, बुढी बोजू खसेको छ, त्यहाँ बत्ती बाल्न जाने हो। हिरो आउँदैछ मेरो। क्या हो हिरोले? स्पिड छ है, आमा कुदाइ पनि पो छ हौ दह्रो। दामी छ हेर जङ्गल। ऊ त्यहाँ चाहिँ माने छ। साथीहरू, हामी हिँड्दैछौँ।
यो माथि मने बाजेको हो।
यो चाहिँ माने हो। यो मानेलाई के भन्छ अरे बुढो? ठुटे माने कि के हो? उहिले पुरै थियो कि के थियो यो उहिले? ठुटे माने भन्छ त। यही देउताहरू चाहिँ, यो देउताहरू खोपेको चाहिँ मेरो ठुलो बुवाले अरे, हाम्रो आफेनले खोपेको हो यो देउताहरू। यहाँ छ, यहीँ खानेपानीको ट्याङ्की छ, खानेपानीको ट्याङ्की हो यो। यो ट्याङ्की हो। यो माथिको यो खरबारी मेरो बाजेको। बोजू पर्खिने, बोजू टोइलेट बसिया छ जङ्गलमा। क्या रमाइलो छ नि। आज बितेको बोजू चाहिँ, आज भनौँ न, अब अहिले चाहिँ घेवा हो, योभन्दा 15, 20, 22 दिन अगाडि बितेको बोजू चाहिँ तिम्रो को पर्छ भनौँ त बुढा?
मेरो? मेरो त बाउको के पर्यो, सम्धीको बुढी।
बाउको सम्धीको बुढी हो?
बाउको फुपूको बुहारी, माइली बुहारी, 87 वर्षमा।
ऊ बोजू आउँदैछ है, हामीले छोड्यो भनेर कुद्दै कुद्दै भएर पर्खिँदैछौ। छोरी, बाबालाई ठगेको तिमीले? ए, बाबालाई ठगेको, हिँड्न सक्ने मान्छेलाई बोक्न लायो। लाज नलाग्दो रहेछ है। ठगेन्द्र कुमारी बोक्यो है यहाँ, ठगेन्द्र कुमारी। यो चाहिँ गोक्ते माइलाको घर। यो घर चाहिँ अहिले तर जुन बित्नु भएको बोजूको भतिजोको घर हो यो चाहिँ। यस्तो छ नि। ओहो, सिउँडी है, कस्तो खतरा। यस्तो रहेछ है साथीहरू, यहाँ यो घरमा यो किन रोपेको होला यत्रो धेरै सिउँडी? आम, कत्रो ठुलो बोट। टोयलेट धारा, गाउँघरको घर यस्तो छ है साथीहरू। ऊ घरबेटी आउँदै रहेछ यहाँ, घरबेटी। कहाँ गएर आएको?
खाने। खाने।
आउने?
फेरि तिरेम लाग्यो।
ल ल लु लु दा। घेवा गर्ने घर यो घर चाहिँ, यो चाहिँ होइन, गाउँ चाहिँ है बाजु। घर त तल हो, सिरुवानी गाउँ हो यो। यो चाहिँ सिरुवानी बम्जन गाउँ हो, बम्जनहरूको। योभन्दा तलतिर चाहिँ घिसिङ गाउँहरू हो। यो चाहिँ बम्जन गाउँ।
कस्तो राम्रो तोरी बारी, तोरी फुलेछ तर घामले उताबाट देख्थ्यो होला राम्रो चाहिँ हाम्रो गाउँमा। यो छोला बिस्कुट, त्यसपछि एक बोतल रक्सी, यो एक बोतल रक्सी हुन्छ। यति यति अब पुग्न आँट्यो बोजूको घेवा घर। यही घर हो घेवा घर चाहिँ, यही घर हो है साथीहरू। रक्सी यत्रो खान्छ कि हामी पनि भर्खर बस्दै हो। किचन हो यो, यहाँ दाल भात पाक्दैछ। कुकम्यान चाहिँ उहाँ हुनुहुन्छ। खाना पकाउनु तपाईँ हो नि त?
हजुर, चिया बाँड्ने है।
चिया बाँड्ने।
हजुर,
यहाँ चिया दिनुभएको छ। कहाँ भेट्यो रे? उहाँ चाहिँ बाजे, गाउँको बाजे।
गोलेखाललाई छुट्याएर पाइन्छ।
हो त, गिसिङखाल छुट्याएर पाउँछ। अब मोक्तान खाल हो यो तपाईँले घुम्मी घुम्मी यो मोटी आयो है फेरि।
घुमाइ घुमाइ घुमेर होइन, घुमाइ घुमाइ।
हो, ऊ हाँस्दैछ धेरै नखानु।
कुदी कुदी ल्याएको उडाइ आइ गाजर माथि जान्बा।
बत्ती बालिसक्यो हामीले, बत्ती बालेको पैसा त्यहाँ राख्ने हो। तिनचोटि भयो छोरी, लामालाई ढोक्दै आउँछ। उठेर ढोक्दा हुन्छ, उठेर ढोक्दा हुन्छ। हो त, सबैले ढोक्ने ढोक्छ। उतापट्टि नमस्ते गर, नमस्ते गर। अब यताबाट काली। हो, ढोक्ने सबैले ढोक्छ।
टोपी नाङ्ग्यो।
आइला टोपी पिटी ईश्वर खान्छ नि। आइला टोपी चाहिँ भुइँमा किन राखेका?
स्याहार छोरी, झ्याङ छोरी, उइ छोरी, नुप छोरी, आटिकै बिसी राङला किलखोरी ए लामा गोन्बासे गोन्बा साङ्ग्या लाला कुरी दोगै बिसी गुम्बा कुरी दोगै बिसी 20 वर्ष मुठी नामला चोल बमला ओइ माम लो हो।
लो है मामको भाग।
बत्ती किनो याल्लासी ब्रौ माम।
नुप्छ लासा ब्रौ। झ्याङछ लासा ब्रौ।
अन्तिम हो यो। अब यति सकेपछि चाहिँ ठोदिन्छ अब। बोजूको नाम बोलेको।
सक्यो, यो सिम्बु थियो मामको, सिम्बु भत्काउँदैछ यहाँ। अब यो घेवाको समापन सक्यो। यहाँ बोजूकोबाट बोजू बनाएर राखेको हुन्छ यसरी काठको, त्यो भत्काउँदैछ। यसरी भत्काइन्छ। अब अन्तिम अवस्था। त्यो भित्र राखेको चाहिँ बोजूको कपडा लाएर राखेको हुन्छ। हुँदैछ है त। भएको मान्छेहरू है यो चाहिँ बोजूको काममा जम्मा हुने मान्छेहरू। घेवाबाट फर्किँदै गर्दै मसिनो धुलो पाठाहरू है यहाँ शेर्पा गाउँलेहरूको।
बोका हो पाँचवटा,
म यिनीहरू सबै बोका अरे।
उयो पनि दुइटै बोका रहेछ।
यो त हिजोतिर बिहाको होला हौ।
उनीहरू पनि बोकै रहेछ क्या सबै।
शेर्पा गाउँमा है बाख्रा बोका।